के भन्यो भने आकृति उता अनि हामीलाई के थाहाले चटपटे किनिदिन्छु। म चटपटे नखाने भन्दा अन्त नि यसले मलाई चटपटे खान जाउँ, कुरमुरे खान जाउँ, अनि कोक खान जाउँ भनेर यसले मलाई लग्यो कि है। अनि के मम्मी ओइ, के मम्मी?
मम्मी हेर्नु न यहाँ आइसक्यो।
ओइ, तैँले भिडियो चाहिँ नराख्नु भनेपछि भनेपछि मैले भर्खरै।
यो मनोज आइसक्यो, बाहिर बोलाउनु त।
मम्मी आकृतिले भर्खर।
सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। स्वागत छ फेरि पनि हजुरहरूलाई क्रेजी कालेको नयाँ न्यू डे न्यू भ्लगमा। अनि मैले चाहिँ एउटा च्यालेन्ज राखेको छु। त्यो च्यालेन्ज चाहिँ के हो भन्दाखेरि ससुराली हुँदा फेरि डेली भ्लग हाल्ने। अब कति अब एक न एक दिन त अब छुट्ला, त्यसको लागि त वरी होइन। मैले चाहिँ सी 1 मन्थ जति चाहिँ मैले डेली भ्लग हाल्ने सोचिरहेको छु। Let's see response कस्तो आउँछ, अनि राम्रो आयो भने चाहिँ मैले डेली भ्लग हाल्ने छु। अनि त्यस्तै किचडै आयो भने त फेरि म one by day one by day हालिदिइहाल्छु नि। फेरि वान बाई डे म इङ्ग्लिस नै हल्का बोलिदिन्छु नि फेरि। I'm so sorry. अहिले चाहिँ म राइट here it's चिया खाँदैछु। ससुराली आएपछि मलाई त बुढीले भन्दा सालीहरूले माया गर्छन् धेरै। अब त बुढीलाई भन्दा सालीले लिएर जानुपर्छ क्या। चिया नि सकियो। अनि यहाँको रुगा, मलाई रुगा र खोकी यस्तो बबाल लाग्यो कि। यहाँको वेदर चाहिँ हेर्ने यस्तो छ है। म चाहिँ ढलानमा छु अहिले। अनि हिजोको अस्तिको हिजोको यात्रा चाहिँ एकदम गाह्रो भयो। बाबालाई गाह्रो भयो, दुईवटा गाडी फेर्न पऱ्यो नि त, त्यही भएर हल्का गाह्रो भएको थियो। अनि अहिले चाहिँ Good morning, good morning mummy.
Good morning.
के चाल खबर?
एकदम ठिक छ। मलाई गाडी
हजुर?
माइत आएर खुसी भएको छु।
आकृति चाहिँ माइत आएर खुसी भइछिन् होइन त?
त्यो भएर छिटो उठ्नु।
उहाँ कति ढिलो उठ्ने मान्छे, यसको त यहाँ कानमा यस्तो भएको छ कि।
तिमीले त हो हिजो राति।
हुन्छ अहिले।
ओढ्नेले त जिउै झट्टक बनाउँदो रहेछ। म त राति ओढ्नु थालेर सुत्दै।
सो ल, अब एकछिनमा फ्रेस हुन्छ अनि त्यसपछि भेट्छु ल। आइसकेँ, back to the back game. अब यहाँ त चल्न मरेर रहेछ भाइ। कताबाट? ल, अहिले चाहिँ म सालीलाई पुऱ्याउन जान लागेँ स्कुल। दुईजना। खुट्टा दुखेको मान्छे माथि आउनु सक्दो रहेछ फेरि। त्यसको बाजे खोकीले मार्नु मारेको छ मलाई। अब चाहिँ म सालीको स्कुल जान लागेँ, किन भन्दाखेरि सालीलाई पुऱ्याउनलाई। अब त भ्लग नै थिएन, के बसिराख्ने घरमा भनेर यसो पुऱ्याउन नि जानु गइदिने लाग्यो। सो ल, अब चट्ट पारामा गइन्छ। अनि बुढा र मम्मी, बुढी र मम्मी चाहिँ त्यहाँ बसिरहनु भएको छ। म चाहिँ यो चप्पल लगाएर जाने कि अनि एउटा हल्का मोजा नि किनिदिउँ भनेर बुढीसँग पैसा मागेर जानु लाग्यो। अब मेरो क्यामेरा त निक्लेन त ला त्यहाँ त। Where's pen, man? झरी पर्ला। ससुराली आएर नि घुम्न पाइन्छ। अर्को साली चाहिँ कहाँ गएर आइन्? कहाँ गएर आएको? कहाँ गएर आएको?
दोकान गएर आएको।
ए चलो, अब सालीको स्कुल नि हेरिदिउँ कस्तो छ भनेर होइन त। हेर्नै पर्ने बाध्यता, के गर्नु, मर्नु म।
मर्नु। ल अब साली आउँछिन् अनि साली आउँछिन् अनि साली आइसकेपछि जाम्ला है त। अहिलेको लागि बाई। ल गएको बाई। म नि गएँ पढ्नलाई।
भिनाजु कुटी कुटी पढाउँछु।
बाई। म गएँ। कताबाट जाने हो? कताबाट जाने हो? सिधै हो? यहाँबाट कति टाइम लाग्छ तिम्रो स्कुल जानलाई?
म हिँड्यो भने धेरै टाइम लाग्दैन।
म हिँड्यो झन् धेरै टाइम लाग्दै लाग्दैन। होला एभ्रिवान, म चाहिँ अब सालीको स्कुल पढ्न जान लाग्यो।
भिनाजु थाइल्यान्डबाट ल्याएको चप्पल पो हो त।
चप्पल चाहिँ हरिसक्यो, जस्तो भयो नि चल्छ होइन त।
मेरो भिनाजु मान्छे राम्रो हुन्छ, जे लाउँदा पनि सुहाउँछ नि।
अनि तिमी कतिमा रे अहिले?
म 9मा।
ए, 9मा। अब म 10मा पढेर आउँछु आज, एससी दिएर आउँछु म अब।
आज गाडी एससी हुनु होला फेरि।
म भर्खरै दिएर आउँछु।
हामी चाहिँ भिनाजुको गर्लफ्रेन्डलाई भेट्न जानु लाग्यो कि आकृति गुप्तलाई।
आकृतिलाई भन्नुहुन्न।
हामी तपाईँ गर्लफ्रेन्डलाई देख्ने बित्तिकै अनि क्यामेरा अफ ल।
ल गर्लफ्रेन्ड देखाइदियो।
यता।
ए यता यो चप्पल त चिप्लिँदो रहेछ हल्का। सो ल अब चाहिँ हामी जान पर्ने हुन्छ सालीको स्कुल। त्यहाँ गएर हल्का पढेर आउनु पर्ने हुन्छ। अब के पढ्ने हो थाहा छैन।
तपाईँ मेरो साथीहरू छ नि भेटाउँछु ल।
ल तिमीलाई स्कुलमा पिट्छ नि पिट्दैनन् सर म्याडमहरूले?
पिट्नुहुन्न।
पिट्नुहुन्न? यिनले ढाँटिन अब मलाई फेरि पिट्छन् होला।
ए होइन, खाऊ मैले एकचोटि सुम्ला बस्नु तालले।
सो ल अब यिनको स्कुल गएपछि भेटौँला है त। अहिलेको लागि बाबा। गाइस ल अब चाहिँ हाम्रो साल नानीको स्कुल चाहिँ आउनु लागिसक्यौँ। ऊ चाहिँ होइन?
मेरो मितिनी।
ऊ चाहिँ साल नानीको मितिनी। अनि तिमीलाई नि welcome छ मेरो भ्लगमा। एउटै क्लासमा हो?
भन्नु न।
एउटै क्लासमा हो?
होइन, क्लास भित्ताभित्री हो।
अरू सेक्सन ऊ हो?
सेक्सन हो।
ए, नत्र त पढ्ने त नहुने नै होला नि तिमीलाई।
हामी 9 वर्ष सँगै पढ्यो।
ए, एउटा त यही हो हेटौँडा स्कुल?
होइन हौ, भिनाजु।
म त यही भनेर ढुक्क भएर बसेको त होइन रहेछ यार, तनाव भयो मलाई। साल नानीको आज जङ्क फुडहरू सबै छोडिदिनु भयो। म भनिदिन्छु त्यहाँ गेटमा जाने।
भन्छ।
चाउचाउ लिएर आइसु यिनले।
मैले चर्चा होइन, मैले त हेर्नु सर, म ज्ञानी बच्चा हो, हेर्नु मेरो अनुहार, म यस्तो बनाउँछु नि सरहरूको अनुहार रुमलाई। यसो मेरो सर यसो गर्छु। सरहरूले त्यो लास्टै माया गर्नुहुन्छ हामीलाई सरहरूले। ए सरहरूले भन्दा नि एउटा सर हुन्छ है, लास्टै के लास्टै लास्टै नै फ्यामिली यस्तो हुन्छ कि त।
हो र।
कहाँ गयो यो? आऊ न आऊ, अघि अघि किन पछि पछि हिँड तिमी?
सो ल अब चाहिँ हामी पुग्यौँ। उ त्यो चाहिँ अगाडिको चाहिँ होला होला होइन?
हो, हेटौँडा क्याम्पस हो त्यो चाहिँ।
ए त्यो हेटौँडा क्याम्पस।
अनि उयो यो छ नि देखिरहेको, त्यो चाहिँ हेटौँडा म्यानेजमेन्ट।
अँ। ए, एउटै ठाउँमा कतिवटा स्कुल हुन्छ नि।
यो यो छ नि के भन्छ अरे, यो कलेज अनि हाम्रो घरभन्दा उतापट्टि छ नि, हाम्रो घर अगाडि छ नि त्यो उयो बस राख्नेहरू हो, त्यो बोर्डिङको एउटै हो, यहीँको हो कि दुइटै।
अँ। ए।
किन आज ढिलो आउनु नि तपाईँ?
ल। ल अब हामी पुग्न लागिसक्यौँ चट्टपारामा है। अनि म चाहिँ एकछिन फर्किहाल्नु पर्ने छ फेरि।
गाइजहरू सुन्नु त, मेरो मितिनी आज है ढिलो आउनुभयो है, अनि 40मा आइपुग्ने मान्छे ढिलो आउनुभयो। अनि मेरो मितिनी भागमा आलु थियो कि, अनि मितिनी त के लागेको थियो थाहा हामीलाई, मेरो मितिनी चाहिँ स्कुल पुगेर आलु र नुन चोबेर खाइसक्नु होला जस्तो लागिसकेको थियो मलाई। होइन, मेरो मितिनी खाइहाल्नुहुन्छ,
धन्न नखानु भएको रहेछ होइन त।
खाइहाल्नुहुन्छ गाइज।
सब स्कुल चट्टपारामा है भाइ बहिनीहरू। म नि स्कुल पढ्न जानु पर्यो अब पोखरा गएपछि।
डर लाग्छ होला त्यस्तो बच्चाहरू हुन्छ नि, अब हामीहरू गएको
पहिला पहिला चाहिँ अब पढिराख्दाखेरि चाहिँ झ्याउ लाग्थ्यो, अझ चाहिँ फेरि पढ्न जाऊँ कि जस्तो हुन्छ कि।
ए
भोलि पर्सि तिमीहरूलाई पनि त्यस्तै हुन्छ। ल अब चाहिँ हामी अझै 5 मिनट भनेको 10 मिनट पुर्याइदिइसक्यो नानीले। कति घन्टा लाग्ने अझै?
उही हो।
यही सिधै अगाडि
अँ, यही छ कि।
यहीँ भन्छ नि, अब त्यहाँबाट पनि फेरि राइट होला अब।
ए प्रभु, यही छ कि, यही हो।
कहाँ त नि यहीँ?
यो घरले छिटो कि।
ए यो घरले छेक्यो?
अनि स्कुल जाने बाहिर हुन्छ त, अलिक भित्रपट्टि हुन्छ नि त नि, पार्किङ गर्ने ठाउँ चाहियो। अनि त्यसपछि बच्चाहरूलाई गाडीहरू नहाल्नुहोस्, बिस्तारै छिराउनुपर्छ भनेर गेट भित्र बनाएको कि।
ए हो र। चलो म अहिले चाहिँ देखाउँछु, स्कुल आएपछि चाहिँ देखाउँछु। र अहिले बाई बाई गर्ने बेला, अहिलेको लागि बाबा। हामी चाहिँ बहिनीको के अरे नानीको कलेजमा नि, यो चाहिँ स्कुल चाहिँ अहिले चाहिँ 9मा हो नि, कलेज चाहिँ भनि नहालौँ, स्कुल लेभल भन्दा पनि अहिले त्यो पनि 12 लेभलमा त स्कुल लेभलै हो, केही उनी होइन। यहाँ चाहिँ लास्ट क्याङ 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 आउनु रहेछ कि, पहिलाकै याद आयो, बाबाले याद आयो। यता कता कपडा पसल दाइ? कपडा पसल
यता।
यता मोजा किनेर जानु क्या?
कपडा किनेर जाने हो?
अँ, मोजा किनेर जाने, मोजा। यता चाहिँ बच्चाहरूको लागि फेरि बवाल रमाइलो लाग्यो आज। म फेरि अब नर्सरीदेखि पढ्न जान्छु पोखरामा। पढ्न चाहिँ होइन, पढाउन चाहिँ जान्छु म अब, भन्न नमिल्ने फेरि। ल अब चाहिँ हामी स्कुलबाट नि निक्लियौँ। म फेरि बेलुका नानीले बेलुका नि लिन बोलाइछिन्, अब के गर्ने थाहा छैन। अब भयो भने मिल्यो भने लिन आम्ला, नत्र भए त त्यस्तै हो क्यारे। ए तर स्कुलमा डेन्जर मान्छेहरू रहेछ, बवाल मान्छेहरू रहेछ। अनि यहाँ नि माया गर्ने मान्छेहरू देखेँ, भेटेँ मैले। Thank you so much, lots of love from our KG squad. धेरै धेरै माया अनि सम्झना पोखराबाट। अब चाहिँ हामी चट्टपरमा जान पर्ने हुन्छ। घर गएर भ्लगहरू आजको लागि त त्यस्तो प्रेसर चाहिँ छैन, किन भन्दाखेरि भ्लग अघि नै हिजो नै अपलोड गरेर सुतिहालेको थिएँ। कतिबाट जाने हो?
यता।
अनि उहाँ चाहिँ को भन्नुहुन्छ होला, मेरो उहाँ चाहिँ ठुलो जेठान दाइ हो कि ठुलो पर्नुहुन्छ तपाईँ है? उहाँ चाहिँ ठुलो दाइ भनौँ। ल अब चाहिँ हामी जान पर्ने हुन्छ अहिलेको लागि बाबाई। अब बाटोतिर मोजा सोजा किन्न खाएको, मोजा किनेर भेटौँला अनि त्यसपछि है। सो यस गाइस, ल अब चाहिँ हामी खाना खान लागेको है चट्ट पारामा। यहाँ चाहिँ हाम्रो दाल, अनि यहाँ चाहिँ अचार, अनि यहाँ चाहिँ आकृति। आकृति hello,
Hello,
thank you so much भनिदेऊ न, मलाई कराउनु होला, thank you so much भन्नु। अनि सानो नानीले यहाँ खाना ल्याइदिइसकिन्, म खाना खाइहाल्छु अब।
thank you. अचारहरू
फेभरेट
सबैजना खाइहाल कि अब खाइहाल्यो।
हालिदिउँ त? किन?
मेरो अचार फेभरेट थियो है।
ल आकृतिले चाहिँ ओलियोको टोड्दै हा, 2 दिन भयो खाना खान लाग्यो। हिजो त मासु आएको तिमीले चिलाएन है?
मम्मीले घाउ के भएको भन्नुभएको थियो पछाडि?
त्यो दबाई लगाइदिनु छोरीले। दबाई लैजा
यहाँ बस्नु लाउ कुनो ए काले एउटा राखिदिए,
म अचार हालिदिनु खोजेको थिएँ कि म नहाल्नु।
यो उता राखिदिएँ मम्मी यहाँ बस्नु बेला। ए चटनी आयो ऱ्याम्बो के खान्छौ भन त?
ल
कौडी हो ल।
अब चाहिँ खानासाना खान्छौँ अनि घाम तापेर बस्छौँ। अहिलेको लागि बाबा। सो गाइस, ल म चाहिँ उठिसकेँ, म चाहिँ सुतिरहेछु धन्न।
रात म निदाइ हो।
निदाइ अरे म सुत्छु भनेर सुतेँ नि तिमी?
त्यहाँ म सुत्न आइज भन्दा म मोबाइल चलाउने हो, नसुत्ने भनेर गएको।
त्यही त नि कहिले सुत्ने रे। मैले ढल्के पनि कहिले निन्द आउँदैन, निदाउनुमा थिएँ कि म आज।
धेरै बेर नै सुतियो, एक दुई डेढ डेढ दुई घन्टै सुतियो अनि ठ्याक्क उठेको। यहाँ चाहिँ मम्मीले चटपट बनाउँदै हुनुभएको रहेछ फेरि। अहिले सालनाले टिफिनमा प्याक गरेर ल्याइदिन्छन्, अहिले यहाँ मम्मीले बनाउँदै हुनुहुन्छ।
ल्याइदिन्छु, त्यो त मेरो लागि ल्याइदिनु भएको।
त्यो होसिएर 1 बजे बनाएको त्यो चटपटे।
कस्तो भयो?
अनि यहाँ चाहिँ खा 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 ल ल ल अनि यसरी
मान्छे राम्रो नआउँदै आउँछ
आची ओइ तँलाई हान्ने जाँठा ल ल रोशन सन्तोष, सन्तोष रोशन ए सन्तोष, रोशन, ए रोशन, सन्तोष, म चाहिँ यस्तो चण्डाल छु कि। अनि यहाँ चाहिँ हरियाली खानेकुराहरू छन्। यो भयो धनियाँ, यो चाहिँ धनियाँ, यता चाहिँ साग भइहाल्यो, यिनीहरू चाहिँ साग सबै ए सब किराले खाइसक्यो। त्यो चाहिँ किराले खाएको हुन्छ क्या सब योहरू। अनि त्यो चाहिँ के हो, ब्रोकौली मेबी, अनि काउली। अनि यतातिर लसुन प्याजहरू, लसुन प्याजहरू है। म यता चाहिँ आज आयो होला, नत्र आएकै थिइनँ। यो त के र हलेको नि आम्मा। मैलाले गाउँै छोडी। फेरि सुत्न जाऊ आकृति। सुत्दैन भए पुग्यो नि मेरो। सुत्ने ल। अब एकछिन भ्लग चाहिँ चटपट बनिसक्यो है, चट्ट बारेमा अब चटपट खानुपर्छ। ल चटपट।
कहाँ गएको अन्त?
अब आकृति चाहिँ म चटपट पसल खोलेर बस्नु पर्छ।
खाँदै गएपछि मन परेको थियो अरे,
आकृति तिमी म चटपट पसल खोलेर बस्नु पर्छ।
मलाई आउनु चटपट बनाउनु।
तिमीहरू बहिनी लिन जान्छ जानु लिन आयो लिएर आउने भने।
के भन्नु, हिँड्नु सक्दैन होइन? अलिअलि हिँड्नुपर्छ, हिँड्नु। आइतबार।
त्यो खुट्टा त्यो मदिसेले गर्दा हो कि, त्यही भएर मलाई मदिसे मन पर्दैन। के गर्ने मदिसेले?
बुनुलाई मन पर्छ नि त नि।
क्याचक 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 गरेर उयो।
बुनुलाई मदिसे मन पर्छ नि, तँलाई पर्दैन मदिसे? बुनुलाई मन पर्छ है? होइन, तिमीलाई मदिसे मनपर्छ है?
उता बस्ने आन्टी चाहिँ आनन्दले बस्छ, उता क्याचक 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 गरेर।
त्यो त त्यहाँ मदिसेको दोष हो नि, तिम्रो हाइटको दोष हो, तिमी अग्लो भएर।
अनि ऊ पनि त अग्लो थिएन नि, त्यो आन्टी त चुप लागेर बस्यो होइन कि, त्यो उयो नि यता आएको कि सिधै ट्याक्क गरेर बसेर घरको सोफामा बसे जस्तो लागेको त्यो मदिसेले।
भनेन।
ल अब चटपट चटपट खान्छौँ। अनि अब नानीलाई लिन जाने टाइम नै हुन्ला, लिन जान्छौँ अनि आएर भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। अहिलेको लागि बाबा। यस गाइस, ल म चाहिँ यहाँ सालनालाई लिन आइसकेँ, तर सालनानी अहिलेसम्म निक्लेको छैनन्। कहाँ गइन् कहाँ गइन् सालनानी? आज लास्ट भिड हुँदैछ, तर विद्यार्थीहरू चाहिँ हल्का धेरै रहेछन् यहाँ, विषय अनुसार धेरै छन् यहाँ चाहिँ। सबभन्दा लास्टमा निक्लिन्छन् क्या, मेरो यहाँ चटपट ओस्सै छ, ओसिसकेर फेरि निक्लिँदै निक्लिन्न त अहिलेसम्म। ब्याकग्राउन्ड साउन्ड चाहिँ हल्का किरकिर किरकिर आएको होला, त्यसको लागि चाहिँ do not mind है एभ्री वान गाइस। मलाई यो सुन्दा चाहिँ, यो देख्दा चाहिँ, यो सबै देख्दा चाहिँ बचपनको याद आयो कि, किन भन्दाखेरि हामी पनि हाम्रोमा चाहिँ त्यस्तो बढी चाहिँ थिएनन्, तर जे थोरै थोरै चाहिँ छन्, थोरै थोरै चाहिँ छन्। कहाँ गइन् कहाँ गइन्। अब कतिलाई आउँछिन् आउँछिन् बहिनी छ, हेर तनाव भयो मलाई तनाव त्यही नै हो। अब हामी पनि फेरि अब पढ्न जान पर्यो, अब यसरी नै गरेर लुकेर बसिदिनु पर्थ्यो क्या। सो ल अब चट्ट पारामा बहिनी आएपछि बहिनीसँग गइन्छ हामी चाहिँ है नानी। ल सबै निक्लियो त, हाम्रो सानो नानी त निक्लिन त, दिन त निक्लिँदै निक्लिन त दाइ।
हराएको छन् क्या, कता हरायो भनेको तिमीहरू त। ल यिनी त गायब भइछन् क्या, के अघि नै चलिसकिन् कता? यिनी निक्लिनन्, मलाई गाह्रो भयो, तनाव भयो। यिनी बोयफ्रेन्ड भेट्न गइन्, हाम्रो साली नानी सालो भेट्न गइन्, कतिलाई निक्लिने पनि थाहा छैन। सो त्यही नै मैले चाहिँ एउटा स्टिकर किनेको थिएँ कि यहाँ चाहिँ कस्तो भन्दाखेरि है, एउटा चाहिँ यस्तो यस्तोवालामा तिनवटा, अनि कतिवटा हुँदो रहेछ, एउटा दुईवटा तिनवटा, अनि एउटा चाहिँ मैले मलमा चालिसकेको छु बवाल तरिकाले। अब यो स्टिकर चाहिँ मैले यहाँ मलमा पनि टालेको छु। मलमा चाहिँ एउटा यो यस्तो छ कि एउटा के भन्छ यो लिप किस जस्तो छ, अनि अरू चाहिँ छैन। ए कुरै गर्न पऱ्यो यार त मैले त के अरे सानो नानी त आउँदै आएनन्, मेरो चटपट सिसक्यो यहाँ, तनाव भयो मलाई। अहिले त्यत्रो बेर भइसक्यो कुरेको, अहिलेसम्म आउँदैनन्, तनाव भयो नि त अनि।
ए आउँदैन आउँदैन कहाँ हरायो?
खै कहाँ गयो कहाँ गयो अरूभन्दा नि मलाई लाज लाग्यो, किन भन्दाखेरि मैले यस्तो क्राउडमा चाहिँ अलि धेरै पछि हो बनाएको भ्लग चाहिँ, धेरै पछि होइन, मैले फर्स्ट टाइम नै हो। अहिले आइसी थाहा पाउँछु, खै आउँदै आएन, मलाई तनाव भयो। हजुर अन्त म फेरि यस्तो पारामा छु, चप्पल यस्तो छ, अनि अघि भर्खर किनेको मोजा, अनि म यस्तो। चलो अहिले आइसी भेटौँला, अहिले आउँदै आएन नानी। गाइस ल हामीले चाहिँ भेटिसक्यौँ सानो नानीलाई, बिचारी आज चटपट बनाएर खाने भनेको चाउचाउ नै खोजिदियो अरे स्कुलमा। गाह्रो छ गाह्रो।
झन् कस्तो मिठो बनाएर खाउँला भनेको चाहिँ त्यति के गर्नु, चाउचाउ नै खोजिदिएपछि।
दुइटै चाउचाउ खोजिदियो कि एउटा मात्रै? कतिवटा लथ्यो चाउचाउ?
दुईवटा एउटा चाउचाउ खोजिदिनु भयो नि, के गर्नु।
अनि एउटा त हालेर खाइहाल्यो भने।
खानुहुन्छ भाइ, तर पछि मिसाएर। झन् बल्ल बल्ल झन् गेटमा चेक गऱ्यो भने मैले खाना ल्याएको हो सर भनेर देखाउँछु भनेर भन्नु पर्ला भनेर त के गर्नु, मिसले नै खोजिदिनु भयो। म रुन मात्रै सकेको छुइनँ, त्यतिखेर मेरो आँसु मात्रै झरेको थिएन।
कहाँ गए?
खै त कोही छैन गर्नु त। आकृति चाउचाउ नै खोज्नु भयो नि, त्यहाँ चाउचाउ लाने नि त चटपटेहरू बनाउनु।
आकृतिको काम चाहिँ केही छैन, यहाँ सुत्यो बस्यो मोबाइल चलायो है।
त्यही बनाएको लाई, त्यही बनाएको हामीले भन्नु।
माइ त आइसक्यो म्युट लिएर त
अब खायो मैले झन् मायाले ल्याएको
ल अहिले खान्छु त्यहाँ राख न।
त्यो मायाले लिएर तिमी कस्तो उल्चा हो र,
एउटा चाउचाउ खोज्छु
खान्छु
उल्चो हो र, उल्चो हो र।
अब चटपटे बनाउनु।
खालि मोबाइल चलाएर पनि काम छैन, म कहाँ पुगेर आएको थाहा?
माइ त आइस मल,
के रे, के रे?
माइ त आइस मल चलाएर सुतेर।
गीत किन हो र बजाएको?
मैले गीत बजाएँ नि आफू नआउँदैन
अनि किन हो त नि अनि यस्तो हो? त्यही भएर हो कि ब्याड कमेन्ट खाने।
गरेँ कि पो त नि मैले।
त्यो ब्याड कमेन्ट गर्न चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि उसलाई हल्का क्यामेरा देखेपछि चाहिँ झन् झन् लाग्ने रहेछ है अघि, अनि त्यही भएको कारणले चाहिँ उसले चाहिँ यसो क्यामेरामा अहिले चाहिँ यस्तो बिराम भएको बेलामा चाहिँ आउन खोज्दैन के हो, त्यही भएको कारणले चाहिँ हो है। अनि मैले के के फेरि भन्नुहुन्छ होला, हेर्नुहुन्छ मोबाइलको? ए दुईवटा फेरे, अरू केही नै फेरे होइन। तिम्रो पनि हालिदिनु छैन मोबाइलमा यस्तो केही स्टारी? ए
फेरि हालेको
सो त्यही नै गाइज, ल अब एकछिनमा भेटौँला। अनि म नि अब अघि भर्खर खाजा खाएको, अब एकछिन मोबाइल सबैले भिडियो सिडियो एडिट गरिदिन्छु होइन त, अनि त्यही नै होला।
म के हालेँ जस्तो
अहिले लागि बाबाई, अनि अहिले एकछिनमा भेट्छु म। अहिलेको लागि चाहिँ दाम सित, लभ you all.
ए यो तपाईँसँग पहिला सुरुमै भएको नानी मेला त्यहाँनिर बासै झ्याङ बास झ्याङ कति धेरै बास झ्याङ थियो है। अनि त्यसपछि खोला थियो, अनि त्यहाँनिर बढी जस्तो ट्यापहरू आएर बस्थ्यो है। अनि त्यसपछि के भन्यो भने आके त्यो उता अनि हामीलाई के थाहा चटपटे किनिदिन्छु, म चटपटे नखाने भन्दा भन्दै नि यसले मलाई चटपटे खान जाउँ, कुरमुरे खान जाउँ, अनि कोक खान जाउँ भनेर यसले मलाई लग्यो कि है। अनि त्यसपछि होइन अनि आइस तिमीहरू यहीँ बस्दै म लिएर आउँछु ल अरे। अनि त्यसपछि अनि मैले पनि ल ल भने पहिला सुरुमा त ल ल जा भने। अनि त्यसपछि त्यहाँ कति धेरै ट्यापे केटाहरू थियो। अनि त्यसपछि आखिर पछि पछि हामी पनि गयौँ कि, हामी चाहिँ टाढो घरमा लुक्दै लुक्दै गयो कि आखिरले देख्छु होला अरे, लुक्दै लुक्दै गएँ। अनि पछि त के भन्यो भने अनि त्यसपछि हामीलाई देखि यसले अनि त्यसपछि ल ल तिमीहरू मेरो पछि पछि आएको होइन भन्दै रिसाउन थाल्यो आफै। अनि त्यसपछि अनि त कहाँ जानु लाग्यो भन्छ, त कहीँ जानु लागेको होस् हेर, न त यसरी जाँदै जान्न थिइस् भन्यो भने, अनि त्यसपछि न त तैँले किन हामीलाई एक्लै छोडेर हिँडिस्, त कहाँ जानु लाग्यो भन् त भन् भन्यो भने, त्यसपछि कहीँ जानु लागेको भने सुन्नुहोस् ल हिँड गरिन् गरिन् भने यसले मलाई बाटोभरि थर्काउँदै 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 आएँ। अनि घर आउने बित्तिकै मम्मीलाई त के के आइसक्यो, मलाई त्यत्तिकै शङ्का गर्छ, हेर्नु न मम्मी म कहाँ जानु लाग्छ भने यसले मलाई त्यत्तिकै गाली खायो कि भिनाजु। अनि जो चाहिँ उसकै ठुलो स्वर भएको
जबै
तिम्रो अनुहार देखाउन्न।
देखाउनै पर्छ भिनाजु। के हुन्छ नि ला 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 ला
आयो
देख मैले ल ल ल ल भनेर रहेछ लाइन आयो।
आइसले साँच्चीकै भनेको
मान्छे त्यस्तो गर्यो
देख मैले साँच्ची भनेको थियो लाइन आयो।
यहाँ मसँग।
यसलाई देखेर त कस्तो माया पनि न, यसलाई त कतिखेर भिनाजुलाई भेटौँ जस्तो भएको छ। त्यस्तो ट्याले केटाहरू भएको छ भने हामीलाई एक्लै छोडेर हिँडेको यो।
तिमीलाई एउटा कुरो थाहा?
के कुरा
यसले मलाई आउने बित्तिकै के खुवाइदियो त?
के खुवाइदियो?
झोलोमा म खुवाइदिएँ। अनि त्यहाँबाट तिमीलाई पनि दिएँ मैले है दुइटा है।
दिएन, एउटा मात्र दिए।
ए एउटा दिएर घरमा टाउको चिलाउनु थालेँ थिएँ।
अनि भिनाजुले केही कुरा काटिदिन्थ्यो, मेरो केही कुरा गरिदिन्थ्यो यसले गरिदिन्थे।
केही नि गर्दिनँ यसले।
यसलाई मैले कति माया थाहा भिनाजु। यसले के गर्छ थाहा, यसको बारेमा कस्तो थाहा भिनाजु? यसले केही काम बिगाऱ्यो होइन, त्यसपछि हामीले यहाँ जुझ्न थाल्यौँ होइन। त्यसपछि अब मम्मीले गाली गर्नुभयो, मलाई गाली गर्नु त सुन्छ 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 सुन्छ। अनि जब यसको पालो आउँछ गाली खाने नि होइन क्या मम्मी हामी जिस्केको है, हामी दिदी बहिनी हो नि त, त्यही भएर हामी जिस्किन्छौँ भन्थ्यो यसले थाहा।
म बच्चे त हो,
पछि
यस्तो नि।
अहिले आगीले ताल पऱ्यो भने अहिले हामी भाँडाकुटी खेल्दाखेरि सिन्दुर हाल्यो भनेर।
भाँडाकुटी खेलौँ।
अनि आगीले त्यस्तो पो थियो अहिले। मेरो भिनाजु हेर्न हेर आगि
चल अहिले एकछिनमा भेट्छौँ। आफ्नो रुम चाहिँ अझ मलाई ठुलो कुरो गर्दो रहेछ
रुवाउने बनाउनु भएको छैन भनेर सोच त।
मेरो भिनाजु रहनु न त नबोलाई।
है।
मम्मी
के मम्मी हो के मम्मी?
मम्मी हेर्नु न यहाँ आइसाले
ओइ तैँले भिनाजु नराम्रो भनेपछि भन्नुहोस् मैले भर्खरै।
ए मनोज आइसालाई बाहिर बोलाउनु त।
मम्मी आगीले भर्खर के भन्छ थाहा? मम्मी आगीले भर्खर के भन्छ थाहा यहाँ? जानु तपाईँ तपाईँको घर जानु, म जान्न रे, तपाईँ किन मेरो माइकमा बस्नु पर्यो रे? त्यो बोल्ने शब्द हो मम्मी।
मम्मीलाई थाहा पनि
त्यसै बहिनीले यति माया गरिदिरहेछ नि त, अनि मसँग जानेले किन नसम्झेको बहिनीलाई भन आफै।
हँ किन सम्झिनु?
जाऊ तिमी, म जान्नु नि त। अब म यहाँ फेरि बोल्नु म जाँदैन जान्नु।
तिमीलाई कसले लान्छ र?
यसलाई यहाँ पनि राख्दिनँ म, यसलाई त पिटिया पिटिया गर्छु भिनाजु।
राखिदियो
पठाइदियो है यसलाई, कता जाने पठाइदियो।
जा त कहाँ जा, तँलाई लानु नि कसले पऱ्यो र?
अर्को कोही खोजेर जान्छु।
अनि
तेरो अनुहारै गति दिनु पऱ्यो तँलाई लानु।
अहिले लिएर जा भन्यो भने लिएर जानेछ।
के लान्छ तँलाई? बिचरा भिनाजु त्यो के भन्ने एपबाट पुरै फोटो एडिट गरी गरी हालेको फोटो देखेर बिचरा
ए त नि हो त नि, त्यही भएर गोरी देखिन्छ।
त्यो रिमी कि के भन्ने हुन्छ नि भिनाजु एप, त्योबाट मर्नु एडिट गर्छ अनि हाल्छ।
बहिनीको जति बुद्धि पनि छैन मान्छे।
छैन तेरो बुद्धि।
बहिनीको जति बुद्धि भएको भए त कहाँ अगाडि पुगिसक्थ्यो होला त।
अब बहिनीको जस्तै बुद्धि ल्याउँछु नि त, जाऊ तिमीसँग जानु।
इ सकिस् ल्याउनलाई। बहिनीको जस्तो बुद्धि भएको भए त कहाँ पुगिसक्थ्यो त्यही थाहा।
छोडा है, अनि म बाहिर गइदिन्छु। अनि म
जान त।
यसको हाइट बढ्दा बढ्दा बुद्धि बढ्ने बिर्सियो कि भिनाजु?
पहिला पनि थिएन होला है।
थिएन नि भिनाजु। यसमा मैले कति सम्झाउँथेँ कति सम्झाउँथेँ भिनाजु, सम्झिँदै सम्झिनँ यो।
यस्तो।
उयो कत्रो मच्छर छ कालो।
जाऊ तेरे बुढीलाई गरान।
अनि कसको बुढी साबुन ल्याएर मारेर हाने आराम।
नचल है।
बहिनीले त्यति भनेको रिसायो, बहिनीसँग रिसाउँछ छ्या।
यो यस्तै हो भिनाजु।
लाज नभए बच्चा।
भिनाजु मैले आगीलाई पहिला कसरी कुट्थेँ थाहा तपाईँलाई?
नगर है, पेट दुखिरहेको मेरो, मसँग नचल।
आगीलाई मैले दुईवटा खुट्टाले टेकेर अनि बल्ल भुताले।
नचल है।
बच्चा जस्तो बानी गरेर छ्या।
मलाई सुत्न चाहिँ होइन।
अनि अहिले चाहिँ को सुतिरहेको त?
तिम्रो यो कति वर्षको डिफ्रेन्स हौ? तिमी कति वर्ष लाग्यो अहिले?
म 15।
15 कति लाग्यो अहिले?
त कति वर्ष भइसक्यो आकृति? यो 17 हो, 17 भिनाजु। तपाईँलाई कति वर्ष हो? कति वर्ष भयो भन्नु त?
20 वर्ष।
मैले 20 वर्ष भनेको 19 वर्ष।
त्यही भएर नाक त नदेखायो कि यसले मलाई,
ए मम्मी हेर्नु न।
त्यही भएर नाक त नदेखायो कि मलाई अस्ति होइन?
सबसे ठुलो झुट बोल्ने आकृतिको।
भन्छ साँच्चै 17 वर्ष हो यो।
17 होइन आकृति, 17 हो।
होइन 19 हो।
होइन 18 होला, 18 चाहिँ, 18 चाहिँ हो आकृति त।
मम्मी हेर्नु न यिनीहरू छ्या, म त
छ्या लाज रुन्ची रहेछ छ्या। जतिलाई नि मम्मीलाई बहिनीसँग के गर्न नसक्ने रहेछ अनि जतिलाई नि मम्मी मम्मी
म यसलाई कुटिहाल्छु त, मसँग मुला नानी।
के गर्न नसक्ने रहेछ फुच्ची। यस्ता नि अझ बिहे गर्ने रे। ह्याट
बिहे गर्ने भने कि भिनाजु गरिसके।
ए गरिसक्यो त नि,
भिनाजु कहिले कहिले बिर्सिनुहुन्छ होला है आकृति मेरो बुढी भनेर नि।
बिर्स्यो भने त फेरि तनाव होला नि। हेरे खोपडामा बहिनीको जस्तो बुद्धि कहिले ल्याउने हो? हँ, जहिले मम्मी भनेर हुन्छ। यो थोप्डोमा कहिले ल्याउने भनेको यो खोपडीमा
मैले नरे दुखिरह भनिरहेको छु अहिले। त्यो फलाम जस्तो हातले नचलाउ।
आमा भिनाजुको हात कस्तो नरम ह, तैँले त्यस्तो हुन्छ?
होइन। बहिनीको जस्तो बुद्धि भएको हुन्छ। गोब्री लाटी नन्ठोरी
म सुनिरहेको तिम्रो कुराहरू सक्दिनँ फेरि।
ए दिमागले पो सुन्दो रहेछ, मलाई कानले सुन्छ।
यो ठ्याक्कै उल्टो छ कि। यो फेल हुन्थ्यो कि हुन्थेन पहिला?
यो फेल चाहिँ कहिले पनि भएन।
अघिको चोरेर पास भयो कि नत्र त कहाँ एबिसिडी भन्छ
आगे तैँले चिज चोर्थिस् नि, चोर्थिस् कि चोर्थिनस् आकृति?
यी अहिले के नाप्छेस्? चिट चोरी नभन्छस्? एबिसिडी भन्छ म।
भिनाजु तपाईँलाई पनि चोरिन भन्थ्यो यसले,
मैले के नि भन्दिनँ त्यसलाई। तिम्रो बारेमा त म त केही कुरै निकाल्दिनँ कि
निकालिदिन्थ्यो यसले। आमा कस्तो पापी रहेछ। ओ तैँले एकचोटि पनि निकाल्नुहोस् मेरो कुरा, त्यो मुखबाट आएको भन् त लु, ल म तैँले भनेर पत्ता लु भन् त।
म निकाल्छु कि यिनी घर बस्ने भए पो यिनलाई थाहा हुन्छ त।
एक्लै निकाले मात्रै त हो नि।
मम्मीसँग निकाल्छु क्या, मम्मीसँग
त्यो बित्तामा बित्तामा ऐना हेर्दै आइसा भन्नु पर्छ त नि।
है तिमी यिनी जस्तो हो र बाहिर बाहिर मान्छेसँग रमाउने, बिहे गरेर पनि बुढीलाई हिँड्ने गरी
मैले के गर्नु तँलाई भन् त?
बिहा मान्छेसँग रमाउने।
ओइ ओइ
घोर अनिष्ट बोली
बुढी त इह भने पनि, बुढी तिह भने पनि अरूलाई हिँड भन्छन्, बुढीसँग त उसलाई हिँड्न लाज लाग्छ।
ल अब अरू कसलाई लिएर हिँड्ने त नि मैले भन् त ल।
जाऊ बुढी बनाउनु पर्छ।
कहिले त त्यो भयो, यसले त लास्टै कुरो खोलिदिनु भयो। सो गाइस ल हल्का प्र्याङ्क गरिदिउँ भनेको यो भित्री यो केही गर्न नसक्ने भएपछि भित्री पोल हुनलाई, त्यही भएर मैले केही गर्न सकिनँ यसलाई।
पोल खोल्नलाई
तिमीलाई माफ गरिदिएँ मैले, ल माफ गरिदिएँ, बच्चा सम्झेर छोडिदिएँ बहिनी चाहिँ।
बच्चा सम्झेर छोड्यो भन्नु न।
तिमीलाई चाहिँ मैले कतिचोटि छोडिदिएँ।
ल त्यो सो त्यही नै गाइस ल अब चाहिँ धेरै बढी नबोलिकन आजको भिडियो के कस्तो लाग्यो
कुरा खोल्नु छ भनेर अनि क्यामेरा
र अहिले सो त्यही बढी बढी त्यही नै गाइस ल आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe.
अब यसले सब कुरा खोल्ছি भनेर अनि क्यामेरा ठहरेको छ।
अनि त्यहाँबाट यहाँ 10 या 15 डेज चाहिँ मैले डेली भ्लग हाल्ने कम्पिटिसन के अरे च्यालेन्ज खेलेको छु। Let's see हुन्छ यो कम्प्लिट हुन्छ कि हुँदैन। मैले चाहिँ रेगुलर भ्लग अनि त्यहाँबाट हाम्रो साली नानीको नि भ्लग च्यानल के अरे च्यानलको नाम चाहिँ म
काले
के अरे बायोमा राखिदिनेछु, सबैजनाले गएर सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Let's go for
खान्छु नि, ल्याइदियो नि त।
2000 भनेको कति? 20,000 होइन?
2000।
ए, 2000। 2K चाहिँ अब चाँडोभन्दा चाँडो पुर्याइदिनु होला। सकेसम्म मेरो एम भनेको चाहिँ 5K, अनि त्यसपछि आफैले स्ट्रगल गरेर बनाइहाल्छु नि। तिम्रो भ्लगको च्यानलको नाम भनिदेऊ ल।
आयुषा भुजेल। सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला।
है।
मैले चाहिँ सबै उसमा राखिदिएको छु। अस्ति नै मैले कम्युनिटीमा नि हालिदिएको छु। मेरो कम्युनिटी चेक गरिदिनु होला अनि त्यहाँ गएर चाहिँ हेरिदिनु होला। मैले लिङ्क के अरे कमेन्टमा लिङ्क पिन पनि गरिदिने हुनेछु, त्यहाँ गएर हेरिदिनु होला। सबैजनाले माया गरिदिनु होला है त। आजको लागि चाहिँ यति भन्दै तपाईँको क्रेजी काले बिदा लिन चाहन्छ। हस्त नमस्ते, bye bye. Don't forget to like and subscribe. Jay Nepal.